खाली छ,
तर अब ठुलो पाइप छ, निकाल्नु पनि सानो सकिँदैन।
बेलुका चाहिँ हामीले पाउँछ
नैतिक त नाथेको हामीसँग 1000वटा छ।
अनि हामी कोही हुनुहुन्छ 5 लेभल जिआरको? गुड। ल सर, विकास सर हुनुहुन्छ। चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ त्यो केन्द्रीय कार्य
चाहिँ यहाँबाट चाहिँ उत्पादन भएको बिजुली चाहिँ welcome प्रस्तावमा 11, 10, 11 हाम्रो क्यान्टिनहरू छ नि त, त्यो दोकानहरू, त्यो क्यान्टिनहरूमा, पसलहरूमा र
सानो त्यो फिनिसिङहरू, सानो तिनीहरू टालटुलहरू काम बाँकी छ र अहिले अब त्यहाँ सकिएर फेरि हामी यतातिर नयाँ कामतिर लाग्न थाल्यौँ।
नयाँ
अब यो नयाँ
ल अहिले चाहिँ यहाँ भूपू लाहुरे टिम, इन्डियन भूपू लाहुरे टिम यहाँ नयाँ जिम्मेवारी उहाँहरूलाई र के जिम्मेवारी भनेर अहिले यहाँ अवश्य पनि म जोड्ने नै छु। सर्दु खर्दु निशाने यो बगर
यसो गरौँ ल, यति नै होला होइन? ल मैले बोलेँ है त। ल ए
आउँदैछ।
आउँदै हुनुहुन्छ। ल अहिले यहाँ आउँदै हुनुहुन्छ।
गठबन्धै बनाइदिएको अवस्था
अहिले यो सँगै यहाँ माथि ग्याबिङ जाली लाउने काम पनि भइरहेको छ।
बिहानै आउनुभएको थियो। अझै आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
त्यो मिना दिदीमा आउनु, यहाँ खोला पारेर अलिक लडाउनु पर्छ। खुट्टै मर्केको छैन, दुखेकै छैन, अनि कहाँ जिन्दगीलाई चिनियो त खै
मेरा दिदी पनि यतिखेर
होइन? खुट्टाहरू मर्कोस्, यसो चोट लाग्यो, रगतै रगत भइहाल्नु क्या है।
यहाँ सिङ्गरलाई बोलाउँदै हुनुहुन्छ।
अलिक दुख्नु पनि पर्छ क्या। म त दुःख खोजिहिँड्छु नि त, यसरी दुःख खोजिहिँड्छ, भेटाउँदैन। ल ल आउनु आउनु यता, ल सबैजना आउनु, अब यति नै होला होइन? ल
आर्मीसँग कहीँ न कहीँ जोडेकै छैन।
अब सम्बोधन गरिनँ मैले होइन, किन गरिराख्नु सम्बोधन जहिले जहिले, काम यो यस्तै छ। हिजो कुरा गरियो, यो चाहिँ यहाँ थियो मिस्टेक, यो ऊ भयो होइन। अब यहाँभित्र चाहिँ राम्रो मैले जानेको कुरा भन्छु के अरे होइन, अरू त तपाईँहरूले फाइन्ड आउट गरिहाल्नुहुन्छ। यो चाहिँ आराले काट्नुपर्छ होला होइन, खुकुरीले काट्दा पछि फेरि जोड्नु मिल्दैन। आराले काट्यो भने चाहिँ हामीसँग जोड्ने मेसिन छ, जोड्न सकिन्छ। आराले काटेर यहाँभित्र चाहिँ तपाईँको त्यो के अरे रोडाहरू होला क्या होइन, डङ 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 ढुङ्गाले हानेर त्यो उसहरू हुन्छ। अनि अब ऊ त्यहाँनिर चिप्लिएको छ, अब त्यसलाई त छोड्ने कुरो त्यो छेडखानी गर्ने कुरो भएन। मलाई जहाँसम्म लाग्छ अलिकति यो मुहानलाई अलिक माथि सारेर यता माथिबाट चाहिँ त्यो जाली माथि के अरे टेकाएर चाहिँ ओठो लानुपर्छ कि भन्ने छ है। यति हो मैले भनेको। ऊ त्यहाँ माथिबाट यसको लेन्थ बढाउनुपर्छ होला, त्यो लगाएर गर्न सकिन्छ होला। के के छ अब यो यहाँनिर के छ स्थिति होइन, त्यो खिचिएको छ, त्यहाँ नजाउँ अहिले, मैले चाहिँ यहाँबाट देखाउने, भरे तपाईँले निरीक्षण गरिहाल्नुहुन्छ। त्यहाँ खिचिएको छैन भने त ठिकै छ, खिचिएको छ भने चाहिँ त्यो गर्नुपर्छ होला। त्यो च्यालेन्ज चाहिँ निकै ठुलै च्यालेन्ज जस्तो छ है। यहाँ काटेर निकाल्ने, अनि यो माथि गरेर चाहिँ यहाँ हामीले बिजुली पनि निकालेको त थियौँ, तर यस्तै भइहाल्यो लास्टमा। हजुर
पहिले
यो त ठाउँ ठाउँमा काट्नुपर्छ, ठाउँ ठाउँमा काटेर डङ डङ हान्नुपर्छ कि यहाँभित्र बाल्लो छ होला।
एकचोटि त हामी फर्स्ट र लास्टमा काटेर हेरिहेरौँ, बाइचान्स खुलिगयो भने त भइगयो,
खुलिगयो भने त भइगयो।
खुलेन भने फेरि हेरौँ।
अनि ऊ त्यो जालीले किच्चाएको छ त्यहाँ, मैले जहाँसम्म बुझ्दा त्यहाँबाट त्यो पास हुँदैन। अब त्यो जाने उठाल्ने कुरो पनि भएन, सिरानी जस्तो हल्लो छैन त्यो होइन।
यसको चाहिँ माथि चढाउनु
त्यहाँ माथिबाट गर्ने हो भने चाहिँ फेरि हेड माथि लानुपर्छ, ग्राभिटी फ्लोमा हुँदैन। हो त्यतातिर लग्यो भने चाहिँ त्यहाँदेखि स्याट्ट आउँछ होला। त्यो माथि हेडमा गरेर त्यहाँदेखि उँधो झार्न सकियो भने राम्रो हुन्थ्यो, तर निकै च्यालेन्ज चाहिँ छ। त्यही भएर मैले लाउरे दाजुभाइलाई दिएको होइन, नत्र दिदीबहिनीलाई दिइहाल्छु, दिदीबहिनीलाई दिइहाल्थेँ यो है। यही हो कुरा, यति हो। ल प्रश्न त छैन होला। यो छ, यो नबनाऊ, यसलाई गरिदिइहाल्छ रहेछ होइन।
इन्टेक
तर अब ठुलो पाइप छ, निकाल्नु पनि सानो सकिँदैन।
ऐती बेलुका चाहिँ हामीले पाउँछ
नैती बेलुका नाचेको हामीसँग 1000वटा छ।
भने हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल हरेक पल्टनले आफ्नोलाई बोलाउनुहोस्। 7-11को त मेरो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ। अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला।
साताको 2 दिन
511 जिआरको हिजो आउनु भएको थिएन भनिदिनु भयो। आज 511 जिआरको कोही हुनुहुन्छ? 511 जिआरको गुड। ल सर, विकास सर हुनुहुँदैछ। खेलाडी
11 होइन 10 बजी, 10 बजी।
हजुर होइन होइन, तपाईँ यस्तो गरिकन मान्छे 11 ठिक होला मेरो ख्यालमा चाहिँ। ल 11 ठिक छ हजुरहरू, 11 ल 11 ल। सबले सेक्सन गरेको छ है एउटा है। हजुर हजुर,
सोमबार र बुधबार सधैँको यो हाम्रो नसकिन्छ।
यो हाम्रो भूपू सैनिकहरू हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठनको टास्कमा यो हामीले नै गर्नुपर्छ र यो चाहिँ हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिलाई समेत आह्वान गरेर उहाँले चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्ष उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन त्यो सबै चाहिँ यहाँ चाहिँ आउनु पर्यो।
11 बजे यो प्रेजेन्ट
अनि यहाँ आउनु पर्यो, सबैले आह्वान उतारो पनि हामीले उतारो पनि लाइजन गरौँ।
हिजो पनि हामीले
हजुर हजुर, फेसबुकमा पनि लगाऊ, मेसेन्जरमा पनि लगाऊ, वाट्सएपमा पनि लगाऊ, सबले है धरानमा 11 बजे। फेरि त्यसपछि आउनु सोमबार
पुलदेखि अलिकति माथितिर यस्तो
यहाँ तपाईँहरूलाई जोडौँ। यहाँ आज
एकछिन अब तल
यो इन्टेक थियो, इन्टेक यो भत्किसकेको छ र अब कसरी काम गरिन्छ अवश्य पनि हामी अपडेट गराइ नै हाल्छौँ।
सघाएर जानुहुन्छ।
तलै गएर हामी हो यस प्रसाद साहबको चाहियो त त्यो भाडा वर्षा साहबको संयोजक त वर्षा साहबलाई लगाएको होइन। आज चाहिँ हामीले यसो ठाउँ ठाउँ गरी हेर्नु कहाँ कहाँ जमेको छ।
ल अहिले चाहिँ यहाँ परीक्षण गर्ने हो कि भन्दै हुनुहुन्छ। यहाँ के के भरिएको छ है।
मेरो मोबाइल दिनु त, मोबाइल।
अहिले यहाँ काम पनि सुरु भइसकेको छ।
यता त खाली छ, खाली छ यो। खाली छ।
यो माटो छ भने यहाँदेखि यता छ क्या, यो
पूर्व इन्डियन लाहुरे टिमबाट यो तयार हुँदैछ मिनी हाइड्रो पावर।
माथि बन्द भएको छ यहाँ छ होइन होला, यहाँ बन्द भएको छ कि यहाँ चाहिँ कहीँ बन्द भएको छ।
काटौँ न भोलिदेखि।
नमस्कार।
नमस्कार भान्जी, नमस्कार।
ल अब गोर्खा चौतारीको सकियो, सुरु भयो फेरि अर्को।
सक्यो हजुर। अब हामी यहाँ मेयर साहबले यहाँ एउटा टास्क दिनुभयो अनि यो गोर्खा चौतारी सकियो।
हजुर हजुर
अब सकिनु बाँकी छ, फिनिसिङ हुनु बाँकी छ। अब गोर्खा चौतारी पनि अब करिब 1-1.5 महिना लाग्छ। त्यो ठुल्ठुलो काम जति सक्यो, सानो सानो त्यो फिनिसिङहरू, सानो तिनो टालटुलहरू काम बाँकी छ।
हजुर
र अहिले अब त्यहाँ सकिएर फेरि हामी यतातिर नयाँ कामतिर लाग्न थाल्यौँ।
नयाँ।
अब यो नयाँ काम त हाम्रो लागि के होइन, यो अब छिटै हामी सिधै हाल्छौँ। लाउरेहरूलाई केले छेक्छ र?
हजुर
हुरी बतास हावा पानी आदि बेरी केहीले छ। लाउरे एकदम लाउरेले चितायो कि बितायो।
हजुर
लाउरे त एक यस्तो इमान्दारी वफादारी सिधा सादा मान्छे। लाउरेलाई जाल झेल जुक्ति यसो छल कपट केही आउँदैन। त लाउरेले ए को हो रे भन्छ नि, लाउरे एउटा भेडा पनि भन्छ, बन्दुके पनि भन्छ। तर त्यो बन्दुके छैन अहिलेको लाउरे एकदम हर चिज काम गरेर देखाउँछ के ग्राउन्डमा देखाउँछ। त्यस कारणले यो हामी केही दिनमै एक दुई दिनमै यो हामी गरेर देखाइदिइहाल्छौँ। यो हामी सफल गर्ने आजदेखि त यता लाग्यो, भोलि चाहिँ हामी गर्ने भनेर भोलिदेखि चाहिँ भोलि 11 बजी भएर
यहाँ बुधबार र अर्को साताको 2 दिन।
सोमबार। हजुर हजुर, यो चाहिँ अब यो त हामीले यो ब्लक भएको छ, यो ढुङ्गा माटो गिटी चाहिँ पानी पाइपभित्र खाँदेर यो ब्लक भएको छ। यो ब्लक चाहिँ हामी कहाँनिर चाहिँ ब्लक भएको छ त्यो ब्लक चाहिँ हामी पत्ता लगाएर हामी खोलिहाल्छौँ।
हजुर,
यसको लागि यो काटेर जोड्नु पनि मिल्छ यो पाइप त, त्यस्तो छ।
र यसको उद्देश्य चाहिँ मिनी हाइड्रो पावर सञ्चालन
हजुर हजुर, यो पहिला थियो यहाँ, तर यो खोला बाढीले लग्यो अनि यहाँ चल्थ्यो पनि एउटा मिनी हाइड्रो पावरमा थियो, बत्ती पनि बल्थ्यो, त्यो अहिले भएन।
हो।
अनि फेरि हामी यसलाई राम्रोसँगले यस्तो विश्लेषण गरेर स्थापित गर्छौँ, फेरि हामी बनाउँछौँ,
र अब चाँडोभन्दा चाँडो सञ्चालनमा आउँछ।
सञ्चालनमा आउँछ। अनि यो कसरी हुन्छ के हुन्छ यो हामी मात्र नभएर हामीभन्दा ठुलो प्राविधिकहरूलाई पनि हामी भन्छौँ, सरसल्लाह लिन्छौँ, गर्छौँ। अनि काम चाहिँ हामीले चाहिँ गर्ने हो, हामीले गर्ने हो। यस कामलाई चाहिँ हामी सफल पार्छौँ।
ल हस्, धन्यवाद।
हजुर,
ल अहिले को अवस्थामा मैले यहाँ जानकारी पनि दिइसकेँ कहिले कहिले काम हुन्छ, कसरी हुन्छ। त्योसँगै यहाँ माथि खानेपानी टिम आफैले ग्याबिन जाली पनि लाउँदै हुनुहुन्छ। र अहिले को काम विशेष गरी आज सरसफाइ आजबाट सुरु भएको छ र भोलिबाट साताको 2 दिन यहाँ भूपू लाहुरे टिमबाट यो मिनी हाइड्रो पावर
कहाँ काटेको थाहा भइहाल्छ।
पुनर्निर्माणको लागि यो श्रमदान, उहाँहरूको यो श्रमदान र कसरी काम हुन्छ हामी आउने नै छौँ, अपडेट पनि दिने नै छौँ। र यो पाइप बगाएपछि पुरेपछि होइन लाखालिङ्ग अवस्थामा थियो, अब फेरि पुनः सञ्चालनमा आउने भएको छ। र यहाँ विशेष गरी यहाँ प्रसाद राई भाइसँग पनि जोडौँ यो कसरी काम हुनेछ।
रात 11 बजे चाहिँ प्रत्येक इन्डियन एक्स गोर्खाहरूको सदस्यहरू जो सर्भिसमा हुनुहुन्छ उहाँको परिवारबाट कोही सदस्य होइन, र रिटायरमेन्टहरूलाई चाहिँ बायोडाटै छ, बायोडाटा भन्छ कि सेनामा चाहिँ आउनै पर्छ, एउटा त्यो अनिवार्य छ।
अनिवार्य छ।
किनभने यो भनेको एउटा इज्जतसँग जोडिएको छ नि त होइन। एक्स गोर्खा भनेपछि त समग्र लाग्यो नि त। कोही अन सर्भिसबाट रिटायर भएर आएर फेरि दोबारा सर्भिसमा जानुभएको होला, उहाँको परिवारलाई पनि सम्पूर्ण मिडिया मार्फतबाट हार्दिक निमन्त्रणा गर्छौँ होइन। अब एक्स इन्डियन गोर्खाको नाम जोडेपछि त सबै एउटा इज्जत सम्मान होइन, एउटा धरानको भावनासँग जोडिएको नि त। त्यो भएर प्रत्येक सोमबार र प्रत्येक बुधबार चाहिँ 11 बजे श्रमदान हुनेछ र तपाईँहरू पनि आइदिनु होला भन्ने भन्न चाहन्छु म।
सो यो काम चाहिँ कस्तो प्रकारको काम हुनेछ यो ठाउँमा?
काम चाहिँ यो हाम्रो तर्क महदा इन्जिनियरिङको उसको डाइरेक्सनमा हुन्छ र यसको हाम्रो टोटल ओभरअल इन्चार्ज चाहिँ हाम्रो क्याप्टेन आरके लिम्बू साहबलाई हामीले नोमिनेट गरेका छौँ। उहाँहरूको उसको नेतृत्वमा र हामी सबैजना एज अ श्रम सेनाको रूपमा काम गर्छौँ। हिजो दिनमा हाम्रो एक्सहरू इन्डियन एक्स आर्मी थियो भने अहिले चाहिँ श्रम सेनामा परिणत भइसकेको छ होइन। स्थानीय सरकार जनजाति साम्पाङ श्रम बिताएपछि प्रत्येक मान्छे हाम्रो सङ्गठन जोडिनेलाई पनि श्रम सेनाको नामले जोडिनेछ होइन। र प्रत्येकले औजार चलाउनेछौँ हामीले र कार्यकर्ता हाम्रो हुँदैन थियो अहिलेको, अहिले कुरालाई मोडिगयो है।
ठिक छ।
र अहिले यहाँ पनि हाम्रो श्रम सेना भन्छौँ, Indian ex Gorkha, British army, Singapore army, police त्यस्तो छोडेर अहिले श्रम सेनाको रूपमा चाहिँ काम गर्नेछौँ। र यसको मुहानलाई अलि हामी बढाउनेछौँ, किनभने यो जाली खिचेर चाहिँ पाइपलाई चाहिँ अलिकति क्षति पुगेको छ। यसलाई चाहिँ अब जालीले निकाल्ने कुरा आएन, यहाँनिर काटेर चाहिँ यसलाई अलग गरेर यसको मुहानको लेभल चाहिँ अझै माथि बढाएर चाहिँ फेरि यसको चाहिँ फ्लो गरेर फेरि हामी तल यसको तल छ एसएनएस चौतारीमा चाहिँ यसको चाहिँ मेन पावर हाउस, त्यहाँबाट चाहिँ पानी हामीले त्यहाँ फ्लो गर्छौँ। त्यो चाहिँ अब यहाँबाट पोहोर पनि हामीले बिजुली उत्पादन गरिसकेको। अब यसको उद्देश्य चाहिँ यहाँबाट चाहिँ उत्पादन भएको बिजुली चाहिँ welcome प्रस्ताव 11 10 11 हाम्रो क्यान्टिनहरू छ नि त, त्यो दोकानहरू, त्यो क्यान्टिनहरूमा, पसलहरूमा र जति पनि श्रम चौतारी, एसएनएस चौतारी, एसएनएस होइन चौतारी, अनि यता माथि आराधना जति पनि लागेको छ नि हाम्रो लाइटिङहरू, त्यो लाइट चाहिँ यसैबाट चाहिँ हामी बाल्नेछौँ।
हो हजुर,
त्यसको चाहिँ मेन उद्देश्य चाहिँ।
हस्, धन्यवाद।